हामीहरूले गल्ती गरेका छौँ वास्तवमै है, तर तपाईँले पनि त्यो पीडा जुन छ नि, त्यो पीडामा नुन छर्किने काम हो त्यो। तपाईँलाई छाती चौडा गर्नु भएको छ हो त्यो।
तपाईँ किन भेट्न तपाईँ भेट्न किन जानुभएन
किन भित्र गएको छु? किन भित्र एसपी साहबको यहाँ गएको छु नि म।
त? तपाईँ उसलाई भेट्ने हो कि पेसेन्टलाई भेट्ने?
सबभन्दा पहिला रजिस्टर समाज सुन्नु सर, भन्न दिनुहोस्, त्यो भित्र जाने अथवा भेट्ने सम्म यहाँ सुन्नुहोस्, भेट्न जाने सम्म
तपाईँ त्यो कुरा गरिदिनुहोस् न। तपाईँको त्यो त्यहाँ एप्लिकेसन देखाएको
रियलाइजमा जाउँ के घटनाक्रममा गाह्रो हुन्छ।
रियलाइजमा गएर होइन सर, रियलाइजमा गएर रियलाइजमा।
रियलाइजमा जानुहोस् के कुरा गर्नु छोडिदिनुहोस् न।
हिजो कुरा के भयो?
मलाई त्यति अङ्गभङ्गले हाने पनि मैले दुईजना हानेर कोठामा गएको थिएँ। अब त्यो भयो भने त्यो गल्ती मैले सबभन्दा ठुलो मेरो जीवनमा भुल र गल्ती यसलाई नै मानेको छु मैले, किनकि 16 वर्ष भयो मलाई यो स्कुलमा पढाउनु।
जस्तै यो पहिलाकै पीडा हो र त्यो भएर मतलब कि भएर मानसिक तनाव जस्तै अचेतको अवस्थामा भन्ने सुनिरहेको छु मैले, होइन? अचेतको अवस्थामा उसको पहिला मतलब जस्तै सरले पिटेकै कारणले मतलब कि अचेत भएर उसले बताउनु।
आफ्नो इतिहासमा र मैले जीवनमा नदेखेको एउटा सामान्य भनिएको घटना एउटा चाहिँ उग्र रूपमा पुग्यो। जो भएको छ त्यसमा चाहिँ नि अत्यन्तै हामी दुखी छौँ, मर्माहित छौँ। हामी चाहिँ राति निन्द्रा पनि नलागेको अवस्था छ। हेर्नुहोस्, जीवनमा मैले 10 वर्ष टिचिङ गरेको भयो, अहिलेसम्म 3वटा स्कुलमा पढाइसकेँ, एउटा क्याम्पसतिर पनि पढाउँछु। त तपाईँको एकजना पनि विद्यार्थीलाई अहिलेसम्म कुटेको त होइन, सबैलाई स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्टमा पढाउनुपर्छ भन्ने मान्छे भनेको दुर्गा पाठक हो। त अहिलेसम्म त्यस्तो कहीँ कतै भएको थिएन, तर अब एउटा त्यस्तो परिस्थिति सिर्जना भयो र अब बच्चाको यसो हेर्दाखेरि त्यही दिनबाट स्टार्ट भएको देखिन्छ, जसमा हामी अत्यन्तै दुखी छौँ र यस्ता घटनाहरू कहिल्यै नदोहोरिन् र आइन्दा दिनहरूमा चाहिँ नि यस्ता घटनाहरू त परै जाउन्। हामीले चाहिँ नि कसरी बढीभन्दा बढी स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्टमा पढाउने भन्ने कुरोतिर हामी।